नाम चाहिँ मेरो वाइबा बुद्ध होइन, किनकि मेरो थर चाहिँ वाइबा हो, म तामाङ हो होइन। मेरो थरको पछाडि एउटा थर हुन्छ वाइबा हो, अनि त्यो वाइबालाई चाहिँ अगाडि ल्याएर चाहिँ अनि मेरो बच्चादेखिको आमा बाले राखिदिएको नाम चाहिँ बुद्ध नै हो। सो अनि त्यसैले वाइबा बुद्ध होइन, त्यसरी चाहिँ भएँ। अब जस्तो हो त्यस्तो चाहिँ गर्नै पऱ्यो होइन, त्यो जबरजस्ती गरेर चाहिँ हुँदैन नि होइन। अब भोलिको दिनमा फेस टु फेस भेट्ला होइन, अनि बोल्दाखेरि अनि कहाँ स्याल दोसरी बोलिनु त भएन नि त होइन। अब भोकलै बाघ दोष छ भने चाहिँ मैले के गर्नु र? अब यो हामी सुकुटी बिच गयो नि अस्ति, त्यो जर्नी दामी थियो होइन, सबजना भेट भयो, अनि त्यो भेटघाट त्यहाँ होइन रमाइलो होइन। अनि राति भएपछि साँझमा भिडियो गर्नु पर्ने, त्यतिखेर सबजना भेला भएको थियो केटाहरू, ओहो त्यो पलहरू चाहिँ एकदम रमाइलो भएको थियो। कुमारले त एउटा हुन्छ नि भगवान् होइन, उसले चाहिँ हामीलाई भेट्यो भगवान् भन्छ, हामी नि भगवानै भनिदिन्छु होइन। अब एकदम हम्बल छ मान्छे, मैले दुई तिनचोटि भेटेको पनि हो, उसले मलाई घरै लगेको हो होइन। त्यतिखेर चाहिँ के हुन्थ्यो भनेदेखि होइन, अब केटाहरू टन्नै हुन्थ्यो, अनि झगडा पर्दै सबैले अब हात त हान्दैन, ढुङ्गा बोकेपछि अब त्यहाँ किन सटर बन्द हुन्छ नि, सिसामा लाग्छ होइन, अब त्यो के हुन्छ होला, उनीहरूलाई पनि नोक्सान हुन्छ, उनीहरूले चाहिँ बन्द गर्छ। अनि त्यो टपिक लिएर चाहिँ मैले चाहिँ अनि
यो वाट्सअप गाइज, सबैजनालाई एकदम स्वागत छ हाम्रो ट्र्याप साइड पोडकास्टमा। र हाम्रो फर्स्ट एपिसोडमा हाम्रो फर्स्ट गेस्ट हुनुहुन्छ नन अदर देन हाम्रो बौद्ध वडा नम्बर 6बाट एकदम हम्बल ऱ्यापर वाइबा बुद्ध।
नमस्ते, thank you, माया छ है ट्र्याप साइडको हाम्रो टिम ब्रदरहरूलाई, एकेए भेनमस त्यहीँ छ होइन, माया छ।
Thank you दाई।
अनि हाम्रो एकेए नोइस्ट, एकेए अमित, सो फ्लो एले चाहिँ जोस केटाहरूले टिमले चाहिँ जोस नयाँ अहिले गरेर छ, त्यसैले सपोर्ट चाहिँ हुनुपर्छ, माया छ।
फ्लो ए। Thank you दाई। अब तपाईँलाई नै एकदम धन्यवाद आइदिनु भयो हामीसँग।
ह्याप्पी केटाहरूले ज्यान दिनु तयार छु केटा हो।
धन्यवाद दाई। अनि सन्चै हुनुहुन्छ?
अल गुड, सन्चै छु अहिले, ठिक छ।
अनि हाम्रो दिदी, सुबिर दोस्त सबैजना?
सबलाई अल गुड, सबलाई सन्चै छ अहिले। अलिकति वेदर चेन्ज हुन आँटेको छ, तर अहिलेसम्म चाहिँ फाइन छ, अब के हुन्छ थाहा छैन।
सुबिर दोस्तको गर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ।
ए सुबिर दोस्तको छ उसको पनि अहिले, तर मुखले बोली मात्रै गर्लफ्रेन्ड, तर एज चाहिँ त्यही केटीको चाहिँ अब भनौँ न बुहारीको चाहिँ त्यो 21 22को एजको हो होइन। तर मेरो छोरा भर्खर 3 वर्ष भयो, उनीहरूको जस्ट त्यत्तिकै मात्रै भनाइ मात्र हो।
अनि दाइ केही नयाँ प्रोजेक्ट्सहरू, केही कोलाबोरेसन हो कि सोलो हो कि केही आउँदैछ कि?
सो मेरो नयाँ कोलाबोरेसनै हो। सो मेरो चाहिँ अब आउन आँटेको हाम्रो दार्जिलिङको त्रिजा प्रधान भन्ने एकजना बहिनी हुनुहुन्छ, अनि सो त्यो बहिनीसँग चाहिँ मेरो कोल्याब लगभग लगभग 85% चाहिँ मेरो भिडियो सुट भइसकेको छ, अब 15% बाँकी छ। अब let's see के हुने हो।
हामी पनि वेटिङमा छौँ एकदम दाइको कोलाबोरेसनसँग।
Thank you.
अनि साउट आउट टु त्रिजा प्रधान पनि, one of the dopest singer.
बाबाल छ।
र अनि के छ अरू यो प्रोजेक्ट बाहेक अरू केही प्लानिङहरू?
यसपछि यो त्रिजा बहिनीसँग सकेपछि चाहिँ मेरो एउटा लाइफ स्टोरी मेरो होइन, बच्चादेखि नै हुर्केर अब अहिलेसम्मको चाहिँ भिडियो चाहिँ गरेको छैन, अब लिरिक्स रेडी भइसकेको छ, अब त्यसको भिडियो गर्नु बाँकी छ, त्यही हो नयाँ त्यसपछि प्रोजेक्ट।
ल सबजना एकदम वेटिङमा बस्नु है, आउँदैछ दाइको टन्नै प्रोजेक्ट्सहरू। सो अनि हजुरको अब जर्नीको कुरा गरौँ, ऱ्याप जर्नीको चाहिँ बेस्ट पार्ट र एकदम वर्स्ट पार्ट चाहिँ के हो तपाईँको?
बेस्ट एकदम खतरा।
हजुर।
ओके, मेरो खतरा पार्ट चाहिँ अब ऱ्यापको जर्नीमा होइन, सबैजना दाजुभाइहरू एक नासको छ, एक सपोर्ट गरिदिरहेको छ, त्यो खतरा लागिरहेछ मलाई होइन। अनि अर्को वेस्ट त अहिलेसम्म चाहिँ भएको छैन, खासै चाहिँ छैन हौ।
वर्स्ट नराम्रो चाहिँ त्यस्तो खासै छैन,
अब जो सबैले साथ सपोर्ट दिइरहेछ होइन, सपोर्ट मेनमा नम्बर वानमा पर्ने चाहिँ हाम्रो एके भेनमस हो, मलाई एकदम फुल सपोर्ट गर्ने एकदम
ल धन्यवाद दाई।
जोस दामी नै छ भेनमस।
अब दाईको मेन वर्स्ट पार्ट थाहा नहुनुको कारण चाहिँ दाईले कसैलाई नराम्रै नसोच्नु हो, त्यो चाहिँ एकदम, नत्र नराम्रो पार्ट भन्थ्यो प्रायःले होइन, तर दाईले चाहिँ त्यो देख्नुहुन्न कि प्रायः सबै दाईले एकदम हम्बल मान्छे, नराम्रो पार्ट देख्नुहुन्न, एकदम राम्रो पार्ट मात्र देख्नुहुन्छ, त्यही बेस्ट हो दाईको चाहिँ।
ओके ओके, किनकि भेनमस मसँग every time, every day, every minutes मसँग हुन्छ।
ए
सो अनि उसलाई चाहिँ मेरो हरेक थाहा छ,
कुराहरू थाहा छ, तैपनि अब यो दर्शकहरूलाई थाहा नभएको कुराहरू सेयर गर्नुपर्छ।
सेयर गर्नुपर्छ।
अनि मेन चाहिँ प्रायः अडियन्सलाई चाहिँ तपाईँको मनपर्ने भोकल हो, त्यसको केही राज छ कि सिक्रेट?
Oh yes, thank you. नै नै नै, मेरो यो चाहिँ अब मेरो बाउको पनि यस्तै छ भोकल होइन। अब बा अहिले हुनुहुन्न, अहिले जस हाम्रो नेपालबाट बाहिरै हुनुहुन्छ। सो अनि मेरो बाउको र मेरो भोकल एउटै छ भन्छ होइन, मेरो आफन्त छिमेकीहरूले अब, अनि मेरो पनि त्यस्तै छ अब भन्छ होइन, जोस् अब खुसी लाग्छ।
दामी छ दाइ, दामी छ एकदम। त्यो भोकल त्यो मान्छेले बनाउँछु भनेर नि बन्दैन, दाइको चाहिँ नेचुरल छ क्या एकदम।
मैले खासै बनाएको होइन, तर कतिजना आर्टिस्टहरूले चाहिँ भन्छ कि अब बनायो कसरी बनाउनु सक्यो जस्तो कुरा गर्छ, तर त्यस्तो चाहिँ होइन, मेरो नर्मलै हो म।
मैले एउटा रियाक्सनमा पनि देखाएको थिएँ, कसरी गर्दो रहेछ यत्रो ननस्टप भनेर भन्दै थियो।
ओके
त्यो चाहिँ ननस्टप होइन, त्यो चाहिँ एकदम नेचुरल हो भोइस। त्यो चाहिँ सबैले माइन्डमा राख्नु होला, नाटक गरेको होइन, एकदम त्यो नेचुरल हो।
त्यो कसले बनाइदियो? जस जस
हाम्रो क्रेजी दाइले मैले हेरेको थिएँ रियाक्सन सायद एउटा गीतको हो, अनि त्यो गीतको रियाक्सनमा चाहिँ अनि ठ्याक्क उसले पनि ट्राई गरेको थियो, दाइले पनि ट्राई गर्नुभएको थियो हाम्रो क्रेजी दाइले यस्तो गरेर, त्यो चाहिँ बनाएको होइन दाइ। साउट आउट टु क्रेजी दाइ पनि।
त त्यस्तो छैन, अब जस्तो हो त्यस्तो चाहिँ गर्नै पऱ्यो होइन, त्यो जबरजस्ती गरेर चाहिँ हुँदैन नि होइन।
हुँदैन हुँदैन दाइ, त्यो एउटा आफ्नो नेचुरल जे हो त्यही देखाउनु पऱ्यो।
अब भोलिको दिनमा फेस टु फेस भेट्ला होइन, अनि बोल्दाखेरि अनि कहाँ स्याल जसरी बोलिनु त भएन नि त होइन।
हजुर हो नि।
अब भोकलै बाघ जस्तो छ भने चाहिँ मैले के गर्नु र, गिर गिर हो कि क्या हो, यतिको चाहिँ
अनि ल ठिक छ, अब नेक्स्ट क्वेसन चाहिँ हजुरलाई त्यो कहिलेकाहीँ गाह्रो हुन्छ नि, अब कहिले पैसा मिल्दैन, कहिले के मिल्दैन, त्यस्तो सिचुएसनमा पनि होइन गर्छु भन्ने चाहिँ केबाट इन्सपायर हुनुहुन्छ तपाईँ?
ऱ्याप कि अब
ऱ्यापको अब उसमा अब कहिलेकाहीँ ब्याड सिचुएसन आउँछ, अब कहिले के मिल्दैन, कहिले के हुँदैन, मेन त पैसा हो सबको।
पैसा नै
त्यस्तो सिचुएसनमा चाहिँ अब हार मान्छ नि त प्रायःले, तर तपाईँले त गरेर देखाउनु पनि भएको छ। त्यो चाहिँ केबाट चाहिँ तपाईँलाई इन्सपायर हुन्छ, त्यो इन्सपिरेसन तपाईँको के हो?
हो। मेरो चाहिँ सबसे अगाडि चाहिँ होइन, मलाई अब ऱ्यापमा हात यस्तो तान्ने भनेको चाहिँ मेरो स्टुबा बौद्ध होइन, बौद्धको कामले चाहिँ मलाई एकदम धेरै सपोर्ट गरिरहेछ।
हजुर
र बौद्धको दाजुभाइ होइन, हाम्रो केटाहरू छ होइन, बौद्ध वडा नम्बर 6 भित्रको बौद्धभित्रको हाम्रो लोकल केटाहरू, अब सबैजना लोकल त सबैजना लोकलै छ होइन, तर सपोर्ट गर्ने चाहिँ हाम्रो सञ्जीव होइन, सञ्जीव होइन छ, धेरैजना केटाहरू छ होइन, सुवर्ण भयो होइन, जस धेरैजना केटा छ, नाम अब कसरी लिइराख्नु होइन, जस मनमा छ केटाहरू होइन, को कोले सपोर्ट गर्छ।
हाम्रो सञ्जीव दाई, दाईहरूले बुझ्नुहुन्छ।
अब हाम्रो भेनमस त यत्तिकै फर्स्टमा ऊ त टपमै आउँछ, अनि बिकी लामा भयो होइन, अनि सबैजना दोङबाडे होइन, सबैजनाले चाहिँ अब सपोर्ट गरिरहेछ। तर अनि अलिकति त्यो कोही कोही बेला चाहिँ हुन्छ कि अब पैसा कहाँबाट लिएर आउने होइन, अब के गर्ने कसरी गर्ने होइन। अब मैले त्यो अब कोही कोही बेला छोराहरूलाई राखेको खुद्रिकेमा पैसाहरू अब तिनीहरू पनि फुटाइदिरहेको हुन्छ होइन, अनि बुढीले कराइरहेको हुन्छ किन गरेको यस्तो होइन, छोराको लागि भने छुट्टाएको पैसा भनेर। अनि तर मेरो सपना सबसे अगाडि मेरो सपना भनेको चाहिँ मेरो अब म्युजिक भिडियो हो नि त, मसी होइन, भेनम
हजुर हजुर, म्युजिक भिडियो बिना फेरि गाह्रो छ नि।
म्युजिक भिडियो बनाउनु पऱ्यो होइन। ठिक छ अब बुढी म ठिक छ म फुटाउँछु, तर म पैसा ल्याएर चाहिँ दिन्छु, जति लगेको छ त्यसको तर बरु 1-2 हजार म थपेर दिन्छु भनेर चाहिँ म भन्छु। म बुढीलाई फकाउँछु, अनि बुढीले रिसाउँछ, एकछिन रिसाउँछ, तर बुढीले पनि बुझ्छ नि त, किनकि उसले हरेक म्युजिक भिडियोमा मलाई सपोर्ट गर्छ क्या। तर अनि त्यो उसलाई मनमा लागेको कुरा चाहिँ छोराले राखेको पैसा फुटाउँदा अलिकति मनमा न्यास्रो पर्छ नि त होइन, बरु उसलाई मेकअप किन्ने पैसा हुन्छ नि, अब त्यस्तो त किन्दैन, तर उसको लागि सेभिङ राखेको पैसा उसले त्यो चाहिँ दिन्छ मलाई। तर अनि
जस अब at the end of the day लास्टमा त्यो छोराकै लागि हो होइन, त्यहाँबाट आए पनि लास्टमा त्यहीँ जम्मा हुने हो।
त्यो चाहिँ हो
जस ठिक छ, सबै राम्रो छ। जस दिदी जस्तो सपोर्टिभ पाउनु भनेको एकदम भाग्यमा लेख्नु हो, सबैजनाले पाउँदैन त्यस्तो सपोर्टिभ।
एकदम।
अनि लास्ट टाइम सुटमा होला दिदी आफैले भन्नुहुन्थ्यो क्या तपाईँलाई, होइन हकसक गर्नु यसो होइन, मोडल छ, अब यत्रो खर्च गरेको छ होइन, होइन त्यस्तो सपोर्ट चाहिँ हतपत गर्दैन पनि, देखेको पनि छैन मैले चाहिँ।
मलाई भन्दै थियो,
मेरो चाहिँ गर्छ है, फेरि रिसाउला फेरि त्यहाँ मन्जु
तर मलाई चाहिँ अलिक अड लाग्छ, किनकि दिदीबहिनी हो, मैले बिहे गरिसकेपछि मेरो छोरो छ होइन, अनि अब यसरी हक गरेर हात समात भन्दा चाहिँ मलाई अति नै लाज लाग्ने हुन्छ नि। अनि अलिक बुढीले चाहिँ के भन्छ, अबि कहाँ यस्तो गरेको, अबै हुँदैन, यत्रो खर्च गरेर भिडियो बनाएछ, हक त गर्नैपर्छ, हक गर्नुपर्छ, यस्तो हो जे हो त्यो देखाउनु पर्छ भनेर चाहिँ मलाई एकदम फोर्स गर्छ।
हुन्छ नि भाइ त्यस्तो त, त्यतिको सपोर्टिभ एकदम दिदीलाई पनि माया छ एकदम सपोर्टिभ।
मेरो बुढी I love you ल, एम्बो माया छ नि त बेबे।
ओके, अब तपाईँले अब यत्रो जर्नी यत्रो लामो छ, तपाईँको यात्रामा भोगाइ अनुसारले अब अपकमिङ न्यू ऱ्यापर्सहरूलाई चाहिँ के मेसेज भन्नु दिन चाहनुहुन्छ?
सबै मेरो ऱ्यापरको दाजुभाइ होइन, दिदीबहिनीहरू सबैले अहिले गरिरहेछ होइन, गर्नु।
हजुर, जस्तै अब हार मान्छ नि त, त्यस्तो नगर्नलाई चाहिँ केबाट अब के गर्दा चाहिँ जोस?
ए अब त्यही हो, सक्दो अब आफूले चाहिँ हिम्मत जुटाएर हुन्छ कि होइन, एक दिन हुँदैन दुई दिन हुँदैन होइन, एक न एक दिन त अवश्य हुन्छ होइन। तपाईँहरू हार चाहिँ नखानु प्लिज होइन, म पनि भन्छु, किनकि म पनि त्यस्तै सिचुएसनबाट आएको हो, किनकि मसँग पैसा थिएन होइन। अनि मलाई त्यो अब यो एउटा फर्स्टमा मेरो भोकल टेक दिँदाखेरि 1000 रुपियाँ र एक प्लेट मोमो मैले रेकर्ड गरेको थियो होइन, यम बुद्ध दाईको कभर सङ गरेको थिएँ। अनि सो त्यसपछि फुन्चोक भाइले फ्रीमा गरिदियो भिडियो मेरो फर्स्टमा होइन, ए त्यो मरिजाऊ भन्ने गीत फ्रीमा गरिदियो।
हजुर हजुर।
अनि त्यहाँबाट मलाई चाहिँ अनि ओइ हो रहेछ है, अब जस गर्नुपर्ने रहेछ, आफूले मिलाउनु पर्ने रहेछ, आफूसँग पैसा काम गरेपछि पैसा हुन्छ, अलिक सेभिङ पनि गरौँ। अहिले त्यो हिसाबले हिँडिरहेको छु म।
जस मैले पनि देखेको चाहिँ सपोर्ट भएन, सपोर्ट भएन भन्छ ऱ्यापरहरूले होइन, तर सपोर्ट भनेको चाहिँ त्यो लाइक सेयर गरिदिने हो। अब त्यो गर्ने त आफैले हो, काम गर्नुपर्छ, काम नगरिकन चाहिँ अब त्यो गाह्रै हुन्छ। अब हामी जस्तोलाई अब पैसा छ भने त बाल भएन, तर आफूसँग छैन भने चाहिँ काम चाहिँ गर्नुपर्छ होइन।
तर ऱ्यापको इन्डस्ट्रीमा चाहिँ होइन, अब मेरो विचारमा चाहिँ धेरै जस्तो चाहिँ सबैजना अलिकति हुन्छ नि त्यस्तो क्यास पार्टीहरूको चाहिँ होइन अलिकति लो होइन हुन्छ नि, अब बाबामा काम गरेर हुन्छ, आफू ऱ्याप गरिरहेको हुन्छ, तर पैसा छैन होइन, अब घरमा के हुन्छ होइन, जस्तो त्यस्तो यस्तो धेरै छ कि होइन मैले देखेको। तर कसम गाइज प्लिज हार चाहिँ नमान्नु, सबैलाई भन्छु म होइन, किनकि यो जर्नीबाट म पनि आएको हो, तर म त्यस्तो खतरा चाहिँ भएको छुइनँ होइन, अब हुँदैछु मेरो, अब भर्याङ चढ्दैछु, भर्खर कतिवटा भर्याङ चढेँ, अझ कतिवटा भर्याङ चढ्न बाँकी नै होला होइन। तर अह प्लिज गाइज, म चाहिँ हातै जोडेर भन्छु कि आम्बो कहिले हार नमान्नु।
अहिलेको नयाँ ऱ्यापरहरूले चाहिँ सिक्नुपर्छ है, दाइबाट धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरू ऱ्यापरहरू पनि छ, तर दाइबाट सिक्यो भने चाहिँ धेरै कुराहरू, अब धेरै वर्स सिचुएसनमा पनि कसरी अगाडि बढ्ने, कसरी हिम्मत जुटाउने, त्यो सब थाहा हुन्छ दाइलाई चाहिँ। अनि त्यही हो, मबाट चाहिँ त्यो, मबाट पनि त्यही हो, सबैलाई सजेसन चाहिँ दाइबाट इन्सपायर हुनु।
होइन होइन, ठिकै छ, मबाट हुनु नहुनु ठिक छ, तर प्लिज मैले चाहिँ के भन्छु भने त्यही आफू हिम्मत चाहिँ नहार्नु, त्यही भन्छु केटा हो, मेरोबाट चाहिँ त्यही हो होइन।
अब दुःखको कुरा धेरै भयो। अब हामी चाहिँ अब एउटा सेसन छ हाम्रो, ऱ्यापिड फायर सेसन भनौँ।
ओके
अनि यसमा चाहिँ हामीले सुरुमा एक्टरहरूको नाम लिन्छौँ, पालै पालो लिन्छौँ, अब त्यहाँबाट एउटा चुज हुन्छ, अनि फेरि एक्ट्रेसहरूको नाम लिन्छौँ, हिरोइनहरूको।
ओके, एक्ट्रेस, Okay okay okay.
अनि दुइटामा अब तपाईँको को को रहेछ ठ्याक्कै थाहा हुन्छ नि त होइन, के थाहा न दाइले चुज गरेकोहरू जोडी बन्ने हो कि भविष्यमा एक्टरहरू।
ए यतिको चाहिँ हुनु पऱ्यो है, सही सही।
सो फर्स्टमा चाहिँ अनमोल केसी अर विपिन कार्की।
विपिन कार्की,
के विपिन कार्की अर विजय बराल, हाम्रो सारङ्गीको हाम्रो पूर्णबहादुर।
ओइ त्यो खतरा छ, त्यो दाजुको नाम विपिन कार्की, विजय बराल, विजय बराल।
विपिन कार्की र विजय बरालमा विजय बराल र हाम्रो विजय बराल र हाम्रो बुद्धि तामाङ हैट दिने
त्यो हैट भने जोस तामाङै हो दाजु होइन। अब जोस मलाई चाहिँ दुईजनाको एकदम दामी छ, तर मलाई चाहिँ त्यही हो विजय बरालै हो।
तर विजय बराल।
यस
विजय बराल कि सौगात मल्ल?
सौगात मल्ल भनेको चाहिँ हाम्रो हाकुकाले होइन, आर्टिस्टहरू सबै खतरा छ कि म भेन मसँग गेम मात्र हो, तर मलाई त्यही विजय बरालै ठिक छ।
हाकुकाले हाम्रो होइन, अहिले यो गेम मात्र दाइ। विजय बराल, ल ओके। विजय बराल और राजेश हमाल।
विजय बराल अब पहिला मार्केट खाएको चाहिँ राजेश दाइले नै हो, तर अहिलेको लेभलमा चाहिँ म विजय बराललाई नै, दाजुलाई नै।
अब लास्ट एकजना छ, गाह्रै हुन्छ होला, विजय बराल और दयाहाङ राई।
ओ my God, होइन दयाङ दाई।
ल दाइ, मैले यो फिल्मको राख्नुको कारण पनि हामी दाइ र म चाहिँ प्रायः जस्तो चाहिँ फिल्म हेर्न गइरहेको हुन्छ क्या।
तर मलाई चाहिँ एकदम मुभी मनपर्ने दयाङ दाईको एकदम, हामी धेरैचोटि गयो भेनमस।
अनि त्यो हजुर, म त वाइल्ड गएँ नि दाइसँग, त वाइल्डै गइसक्यो क्या त्यो। कहिलेकाहीँ त अझ एक टाइम त हामी डेली जस्तै जान्थ्यो नि होइन,
हप्तामा जोस 5-7 दिन भयो भनेदेखि जो 4 दिन 5 दिन त कन्टिन्यू भइरहेको हुन्थ्यो।
न्यू फिल्म रिलिज भयो भने दयाहाङको रहेछ भने चाहिँ फिक्स हामी चाहिँ पुग्यो सिधै,
तपाईँहरूले विश्वास नगऱ्यो भने केएल टाउनमा गएर हुनुहुन्छ होइन, अब त्यहाँको म्यानेजर स्टाफहरू हुनुहुन्छ, गएर भन्नु सक्नुहुन्छ।
सबले चिन्छ। ओके, भनेपछि हाम्रो एक्टरमा चाहिँ जितेको छ दयाहाङ राई।
यस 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 हजुर, खासै मलाई त्यो अनि त्यो हिरोइनहरू त्यति थाहा छैन कि।
ओके, अब एक्ट्रेसमा जाउँ। अब म सकेसम्म मैले अब चिनाउन सकेँ भने चिनाउँछु।
हुन्छ हुन्छ।
हाम्रो प्रियङ्का कार्की और सुषमा कार्की।
प्रियङ्का कार्की, प्रियङ्का दिदी, ओहो
प्रियङ्का हाम्रो नवाज दाइले। सो प्रियङ्का कार्की और केकी अधिकारी हाम्रो बोक्सी।
के के अधिकारी होइन, मलाई प्रियङ्का दिदी नि ठिक छ।
प्रियङ्का कार्की और आँचल शर्मा
आँचल शर्मा भनेको चाहिँ कुन चाहिँ हो?
हाम्रो डिग्री माइलामा हिरोइन थियो जस आँचल शर्मा र प्रियङ्का।
प्रियङ्का दिदी नै।
के हो प्रियङ्का? ए ल ठिक छ। प्रियङ्का कार्की और स्वस्तिमा खड्का हाम्रो निश्चल दाईको त्यो हाम्रो
स्वस्तिमा खड्का नाम चाहिँ फेरि ए अँ त्यो हाकु काले दाइ होइन, काले काले के अरे अँ होइन अँ त्यो दिदी ठिक छ।
दाईको होइन हाकु काले फिल्म बनाउने दाई चाहिँ स्वस्तिमा हो, मेरो नि फेभरेट हो है स्वस्तिमा दिदी चाहिँ एकदम।
स्वस्तिमा, स्वस्तिमा अँ राम्रै छ।
फेरि गाह्रो हुन्छ दाईलाई।
अँ
स्वस्तिमा खड्का और मेरुना मगर,
मेरुना मगर भने चाहिँ ओए अँ त्यो चाहिँ आम्बो करेन्ट लाग्यो यहाँ, दामी छ हौ।
दयाहाङको पर्फेक्ट जोडी। चुज गर्नु पऱ्यो भने मेरुना।
म त्यो के अरे मेरुना दिदी, दिदी भनौँ कि बहिनी भनौँ,
ओके, अनि अब लास्ट मिरुना मगर अरू उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरी भनेको कबड्डी 3मा।
होइन, मलाई त्यो मिरुना नै ठिक छ।
ल त्यसो भए दयाहाङ दाई र मिरुना मगर होइन त? ए फिल्म पनि दुईजनाको आयो भने चाहिँ फेरि दाईले चाहिँ भन्नु मस्त चलिदिउँ नि त ल आज त ड्याङ्गै हो नि त फेरि।
ए सलपल चल्दैन हो कि क्या हो।
ल ठिक छ, मैले चाहिँ गेस गरेको थिएँ विनर चाहिँ दयाहाङ राई र मिरुनै हुन्छ भनेर, भयो पनि ठिक छ।
तर त्यही भयो।
यतिको क्लोज भएको त्यो प्रुफ हो यो चाहिँ है। सो अब यो ऱ्यापिड फायर सेसन चाहिँ हाम्रो सक्यो, फेरि अब कुराकानी गरौँ होइन।
ओके।
भ्लग अब तपाईँलाई यो प्रायः जस्तो सबै ठाउँमा सोधिसकेको कुरा हो, भ्लग र ऱ्यापमा कुन चाहिँ ठिक लाग्छ तपाईँलाई?
मलाई त ऱ्यापै।
ऱ्यापै हो। सो त्यही हो, जस्ट भ्लग राम्रै चलिरहेको छ तपाईँको अहिले?
अब भ्लग ठिकै, अब मलाई खासै भ्लग र ऱ्यापमा चाहिँ अब एउटा भ्लगले चाहिँ एउटा मेरो लाइफस्टाइल चिनायो होइन, डेली लाइफस्टाइल चिनायो, के थियो कस्तो थियो सबै चिनायो।
हजुर हजुर, डेली लाइफस्टाइल
तर त्यस्तो नराम्रो भन्नु भने तर दुइटामा चुज गऱ्यो भने चाहिँ ऱ्याप, किनकि ऱ्याप भनेको चाहिँ त अब ऱ्याप भने चाहिँ मान्छेले एकचोटि सुन्दैन कि त्यो होइन, अब कति मलाई त्यति सुन्छ, तर भ्लग चाहिँ एकचोटि हेरेपछि त्यो दोस्रो दिन चाहिँ अलिकति हेर्नु मान्दैन नि त मान्छेहरू।
अलि ऊ पनि हुन्छ, गीत भनेको त अब मनमा छुने चिज भयो।
मन यस यस यस
अनि यो जे होस् आजभोलि ऊ छ नि त अब मार्केटमा, अब जस्तै युट्युबमा हामीले अडियो हाल्छ र भिडियो हाल्छ, अडियो र भिडियोमा डिफ्रेन्स होइन आएकै हुन्छ रिजल्टमा।
हजुर।
अब जस अपकमिङ ऱ्यापरहरूलाई भिडियोको इम्पोर्टेन्स चाहिँ के छ भनेर बुझाइदिनु एकचोटि।
तर भिडियो चाहिँ मलाई चाहिँ मेरो साइडबाट चाहिँ भिडियो चाहिँ गर्नै पर्छ होइन, किनकि होइन चल्ने आर्टिस्ट चल्छ भनेदेखि त अडियो पनि चल्छ, अडियोले नै मार्केट खान्छ।
हजुर
तर मलाई चाहिँ भिडियो नै गर्नु मन लाग्छ र मलाई गर्नु मन लाग्छ, अनि तपाईँहरू पनि भिडियो गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ, किनकि मान्छेले अडियो चाहिँ अब सुन्छ सुन्छ सुन्छ, अब अलिकति के भयो भने साट लाग्दैन, कमसेकम भिडियो भयो भने चाहिँ अब त्यो अडियोलाई बाल दिएर भिडियो पनि हेरेर हुन्छ कोहीले चाहिँ होइन।
राम्रो हुन्छ, रिपिटमा हेर्छ नि जस। अब त्यो चाहिँ मैले पनि भोगेको छु, त्यही भएर सोधिदिएको। मलाई नि खुल्दुल हुन्थ्यो क्या, भिडियो चाहिने हो र, भिडियो चाहिने हो र जस्तो हुन्थ्यो।
किन
अडियो नि झारिदिन्थेँ, फेरि रिजल्टै डिफ्रेन्ट आउँथ्यो कि।
तर भिडियोमा
भिडियो झाऱ्यो भने चाहिँ जे होस् रिच धेरै नै आउँछ क्या। त्यो सबैलाई सकेसम्म भिडियो बनाउनु, अब हाई क्वालिटी नसक्ला, हाई बजेट नसक्ला होइन।
अलिकति त्यो फेरि त्यो पैसाको कुरा नै आउँछ त फेरि यसमा, बनाउने नबनाउने, त्यो चाहिँ अलिकति फेरि यसमा चाहिँ अलिकति गाह्रो छ।
यसमा फेरि त्यही हो क्या।
जो सक्दो भिडियो बनाउनु थोरै रकमको भए नि गराउनु दामी हुन्छ।
अब त्यही भिडियोकै कुरा भयो, अब दामी म्युजिक भिडियो बनाउनु पऱ्यो भने चाहिँ जे होस् खर्च अन्दाजी कतिसम्म लाग्छ होला तपाईँले गर्नुभएको अनुसारले?
दामी दामी म्युजिक गऱ्यो भने त लाग्छ होला मेरो विचारमा 4-5 लाख लाग्ला।
नभए अब तपाईँको हाइएस्ट चाहिँ कति छ अब कुन भिडियोमा र कति खर्च, जे होस् एक्ज्याक्ट भन्नु परेन, एज अन्दाजी।
जस बेबी गर्ल,
बेबी गर्लमा त म पनि थिएँ है सुटमा।
बेबी गर्लमा चाहिँ जस 1.75, 1.75, 1.60, 1.75 जस्तो छुयो सबसे हाइएस्ट बजेट चाहिँ त्यो।
यो रेट फेरि अरूलाई अलिक छोटो सानो लाग्ला, हाम्रो लागि चाहिँ फेरि एकदम हाइएस्ट हो होइन।
किनकि यतिखेर चाहिँ एकदम मैले म्यानेज गरेर पैसा होइन जुगाडेर गरेको हो, किनकि मसँग पैसा थिएन होइन, मैले चाहिँ मिलाएर हुन्छ नि यताउति दायाँ बायाँ खोलतलास गरेर चाहिँ
हजुर त्यो बेला त जस मलाई पनि थाहा छ कस्तो भएको थियो, जे होस् गाह्रो त गाह्रो हुन्थ्यो, रमाइलो नि हुन्छ।
गाह्रो थियो।
तर सुटमा अब जे होस् ठिक छ। अब अर्को क्वेसन चाहिँ यसमै कनेक्टेड छ, भिडियो सुटको टाइममा रमाइलो मेमोरी चाहिँ के छ?
भिडियो सुट गर्ने बेला कि सुटिङको टाइममा?
सुटिङको टाइममा अब हुन्छ नि रमाइलो पार्ट पनि हुन्छ, गाह्रो पार्ट नि हुन्छ। अब दुइटामा अब बेस्ट बेस्ट हुन्छ नि त। यो सुटमा चाहिँ मलाई यो रमाइलो भएको थियो यो बेला, अब यो सुटमा चाहिँ मलाई लास्टै लास्टै गाह्रो भएको थियो, त्यस्तोहरू
अब
ठ्याक्कै चाहिँ याद नआउला, तर एउटा सम्झ्यो भने कुन?
मलाई चाहिँ अलिकति भिडियो गर्नु जाने अब अलिकति अब यो हामी सुकुटी बिच गयो नि अस्ति, त्यो जर्नी दामी थियो होइन, सबजना भेट भयो, अनि त्यो भेटघाट त्यहाँ होइन रमाइलो होइन, अनि राति भएपछि साँझमा भिडियो गर्नु पर्ने त्यतिखेर सबजना भेला भएको थियो केटाहरू, ओहो त्यो पलहरू चाहिँ एकदम रमाइलो भएको थियो,
हजुर यात्रा त रमाइलो त रमाइलो, बवाल रमाइलो भएको थियो, जो सबैले हेल्प पनि गराएको थियो त्यो बेला।
सबैलाई माया छ।
ओके, अनि अब नराम्रो पार्ट भनौँ कि गाह्रो पार्ट भनौँ जो सुटको बेलामा?
गाह्रो पार्ट भनेको चाहिँ अब अलिकति अब कस्तो भन्ने, अलिकति अब कसरी भन्ने के भन्ने
त्यही अब गाह्रो पार्ट भनेको मेन मनी, अब मैले देखेको चाहिँ
गाह्रो त्यो चाहिँ मेन चाहिँ पैसा नै एभ्री त्यही हो, पैसाले नै हो कि सबै थोक। अलिकति आफूले चाहेको चिज खानु मन हुन्छ नि, ओ त्यो दामी छ खानु मलाई, तर त्यहाँ पैसा भए चाहिँ अलिकति त्यो भिडियोमा हाल्नु पाए दामी हुन्छ, त्यस्तो त्यस्तो चाहिँ हुन्छ।
बजेट बचाउनु पऱ्यो। हजुर
पैसा नै पनि हो, तर साथीभाइ साथ सपोर्टमा छ भने पैसा अलिकति पैसा चाहिँ चाहिन्छ चाहिन्छ।
पैसाले हो अलिकति न्यास्रो गर्ने भने चाहिँ।
ओके, अब भिडियो सुटको कुरा नि भइहाल्यो। अब कतै तपाईँको अब अपकमिङ सोजहरू?
मेरो चाहिँ अब होली।
सायद यो एपिसोड आउँदा त सो भइसक्छ होला, तैपनि।
भइसक्छ। होलीमा चाहिँ मेरो उता पत्लाया।
पत्लाया।
पत्लाया भन्ने ठाउँमा चाहिँ छ, सो त्यहीँ जान लागेको छु।
भनेपछि ल, त्यहाँ म पनि जानु लाग्यो क्या फेरि, यसो सोधा जस्तो गर्दै गर्ने फेरि।
ए, त्यतिको चाहिँ हुनु पऱ्यो है, चल पल।
जस पत्लायामा छ। अब तपाईँलाई अब सोकै कुरा गरौँ।
ओके।
इन्टरनेसनल सो राम्रो लाग्यो कि तपाईँ अब हामी सँगै गएको हो, अब मलाई चाहिँ अब म त घुम्न गएँ, अब ठिकै छ दाइसँग होइन टक्क, तर तपाईँलाई चाहिँ अब त्यो एक्सपिरियन्स अनुसार देशमै गरेको राम्रो कि रमाइलो कि विदेशमा गरेको रमाइलो फिल?
अब मलाई गर्न त सबैतिर गर्नु मन लाग्छ, तर मलाई एउटा एक हिसाबले चाहिँ अब देश विदेशमा गयो भने यसो घुम्न मन लाग्यो नि त। अलि हेर्नु, अब आफूले जहिले त्यो फोनमा टिभीमा हेर्दै हेर्दै वा वा हुन्छ नि त, अनि जाँदाखेरि चाहिँ अलिकति छुट्टै महसुस हुने कि ओहो हामी यहाँ पनि आइपुग्यो है भने जस्तो अलिकति मनमा फिलिङ, त्यहाँ पनि ऱ्याप हाने है भने जस्तो। तर आफ्नो देशमा जस्तो चाहिँ हुँदैन।
त्यो क्राउडको अब सपोर्ट।
अरूको देशमा क्राउड पनि भनौँ, अलिकति मान्छेको देशमा हाउभाउ गर्नु मिलेन, मतलब अलिकति हाउभाउ त कहाँ गरिन्छ र होइन, आफ्नो ठाउँमा पनि गरिँदैन त्यो त। जे पनि अलिकति अलिक स्वाद चाहिँ पर्दैन, अलिक स्वाद हुन्छ नि।
त्यो त बाहिरको चाहिँ।
तर अनि यहाँ गऱ्यो भने स्वाद पर्छ, बाहिर गयो भने चाहिँ फेरि भ्यूको अनि सबैको स्वाद पर्छ नि, त्यहाँ गयो भने ए हो कि क्या हो घुमाइ जस याद आउँछ अझै दुबईको चाहिँ अझै पनि याद आइरहेछ त्यो पलहरू।
घुमाइहरू होइन, नयाँ ठाउँ। अब सोजहरूमा तपाईँलाई अब जस दामी रमाइलो भएको सो चाहिँ कता कुन ठाउँमा गर्दाखेरि चाहिँ जस तपाईँलाई यो सो चाहिँ बबाल भयो, म आफूलाई मनदेखि हुन्छ नि यो सोमा चाहिँ मलाई रमाइलो भयो, क्राउडले नि दामी सपोर्ट गर्यो, जस आफूलाई रमाइलो लागेको सो?
ओके, मलाई अब कहाँ भन्नु त, मैले खासै त्यति साह्रो याद गर्दिनँ कि यस्तो कुराहरू चाहिँ, तर मलाई अहिले रिसेन्टली अस्ति भर्खर हामी गएको चाहिँ उता हेटौँडा।
हजुर। हजुर हजुर हजुर।
हेटौँडा पनि जस एकदम रमाइलो भएको थियो होइन। अनि हाम्रो यहीँ बौद्धमा पनि रमाइलो भएको थियो, बौद्धमा त आफ्नै सबै भयो नि त, सबै सपोर्ट गर्ने, गानाहरू गाइदिने, एकदम राम्रो मजा आएको थियो।
फुल।
त्यो क्लबतिर भने त त्यो चलपल भइहाल्यो होइन।
हजुर।
इन्डोर र आउटडोर, म चाहिँ आउटडोरको चाहिँ कुरा गरिरहेको मैले चाहिँ, इन्डोरमा पनि दामी
क्लबतिर त अब इन्डोर, जस इन्डोर र आउटडोरमा चाहिँ तपाईँलाई आउटडोर ठिक लाग्छ?
आउटडोर अनि तर इन्डोरमा चाहिँ मलाई दामी मेरो बाबाल भएको भने चाहिँ फेरि उता पोखराको क्लब 16मा ए चलपल।
ए त्यो बेला त प्रायः सबै ठाउँमा म पनि हुन्छु, त्यही भएर मलाई चाहिँ अब त्यो थाहा नभए जस्तो गर्न पनि मिलेन होइन, थाहा छ तपाईँहरूलाई थाहा छैन भनेर मात्र भनेको हो।
यो
सोकै कुरा गर्दा अब सोमा अब जस्तै अर्गनाइजरहरूसँग हुन्छ कुरा गर्नु पऱ्यो, त्यो चाहिँ मैले गर्छु है, यही यहीँ एनाउन्स गरिदिन्छु म चाहिँ है, दाइको चाहिँ म्यानेज गर्छु होइन, सोजहरू यताउता कुरा गर्नु पऱ्यो भने चाहिँ मलाई टेक्स्ट गर्नु होला सबैले होइन, डिएम गर्नु।
भेनमसले गर्छ है। ए यस यस।
यही कुरामा चाहिँ जे होस् यो कुरा मलाई पनि थाहा छ, तर तैपनि सोजहरूमा अब जस्तै यो पेमेन्ट भयो, अब सर्भिसहरू हुन्छ, अब यताउता ट्रान्सपोर्टेसनहरू, अब बस्ने व्यवस्था, खाने व्यवस्था, त्योहरू चाहिँ अब तपाईँलाई चाहिँ के कमी कस्तो भइदियो हुन्थ्यो र अहिले कस्तो छ?
अब यो अहिले भइरहेको नि अलिकति ठिकै हो जस्तो लाग्छ, किनकि अब अलिकति त्यो अब म्यानेजमेन्ट चाहिँ अलिकति
मैले पनि देखेको चाहिँ नेपालको सोजहरूमा चाहिँ म्यानेजमेन्ट मात्र कमजोर हो, अरू सब अब त्यो त नेपाली हम्बल भइहाल्छ प्रायः, बोली त अब बेच्ने खालकै हुन्छ होइन अर्गनाइजरहरूको, तैपनि।
अलिकति तर हामीले चाहिँ कसैलाई पनि अहिलेसम्म यति धेरै सोमा गयो रक्सी सक्सी खाँदैन पनि होइन, अनि चुरोटधरि हामी आफ्नै पैसाले खान्छौँ, कसैलाई पनि त्यो बोल्दिनँ, हाम्रो कति हो के हो ठिक छ, हामी मान्छे धेरै छ भनेदेखि हामी बाहिर गएर हामी मिलेर पैसा उठाएर हामी खान्छौँ कि त्यो उनीहरूलाई चाहिँ मार चाहिँ गर्दिनँ हामीले, कहिले पनि मार पनि गरेको पनि छैन।
हामीले त्यस्तो गरेको पनि छ हामीले होइन। त्यो जस हामी जाँदाखेरि चाहिँ अब दाइसँग जाँदाखेरि चाहिँ रमाइलो त्यही हो क्या, दाइलाई अब जस्तै आफ्नै तालमा घुम्ने हो, सोचमा टाइममा पुगिदिन्छौँ, तर हामीलाई फ्रिडम हल्का, अनि प्लस अब सर्भिस, अब यो पेमेन्ट लिन चाहिँ कतिको गाह्रो हुन्छ?
पेमेन्ट चाहिँ अलिकति अलिकति गाह्रो चाहिँ भन्दा नि अब जस अब कोही बेला बोले टाइममा दिँदैन होइन, अब जस दिन चाहिँ दिन्छ तर एक दिन ढिलो हुन्छ कोही बेला, कोही बेला चाहिँ होइन अब सो सकेर दिन्छु भन्छ अनि त्यही 2-3 घन्टा ढिलो हुन्छ। कोही चाहिँ अगाडि अब स्टेज चढ्नुभन्दा अगाडि फुल पेमेन्ट हामीले अब भने हुन्छ, अब कोही बेला अब त्यो सो सकेपछि दिन्छ, यस्तो टाइपको चाहिँ हुन्छ। जस अलिकति जस ठिक छ दिइरहेछ।
ए जस सोजहरूमा चाहिँ त्यो अर्गनाइजरहरूलाई दुःख चाहिँ हुँदैन हामी जाँदाखेरि चाहिँ प्रायः, यति चाहिँ याद गर्न, किनकि हामी सोझो ग्याङ पऱ्यो होइन।
त्यो चाहिँ सोझो ग्याङ।
सो जे होस् अब हामी अर्को सेसनमा जाउँ है त।
ओके
यसमा चाहिँ म लिरिक्सको पार्ट भन्छु, तपाईँले चाहिँ कसको ऱ्याप हो त्यति भन्नु पऱ्यो।
ओके ओके।
फर्स्टमा चाहिँ छ हाम्रो, म यस्तो छु, म त्यस्तो छु।
जस्तो सुकै भए पनि दामी छु, चारैतिर म हरामी छु।
दामी छु, दामी छु।
तर यो हाम्रो Girish दाई होला।
Guess. Yes, correct.
Girish दाई, Girish दाई।
नेक्स्ट वान छ, फुटपाथ मेरो घर, तारा बुट्टे छानो छ।
रातको सिरानीमा हातको निन्द्रा मिठो लाग्दछ, न त मेरी आमा छिन् न त यम दाई, हामी दाई।
निन्द्रा मिठो लाग्दछ, न त मेरो बाबु छन्। एकदम rest in peace, rest in paradise दाई।
मनदेखि नै माया छ।
अब यो फेरि ठ्याक्क सोध्नु मन थियो, म अहिले लास्टमा सोध्छु यो हाम्रो दाईको बारेमा नि।
ओके।
सो नेक्स्ट लिरिक्स छ, पैसाको वर्षा यहाँ गन्दिनेको।
ओहो, हो कि क्या हो, party in the house, दोङ पाडे दोङ पाडे, हो कि क्या हो।
ओके, नेक्स्ट वान, जानी जानी मैले रुवाएको छैन तिमीलाई।
ओहो, Waiba Buddha in the house, yeah yeah yeah.
ला, अहिलेसम्म सबै करेक्ट छ। अति भयो साथी अब दुःखको भारी बिसाइदे।
भारी बिसाइदे, तेरो तातेको टाउकोमा थोरै पानी मिसाइदे, ऐना हेर्जा त्यसमा देखेको चोरलाई जिस्काइदे, एउटा बोतलमा पानी बोक। अनि एमसी दाई, यो एमसी फ्लो दाई, यो
हाम्रो एमसी फ्लो दाई, ल दाईले जे होस्
दामी।
सबैलाई चिन्नुहुन्छ, किनकि नेपाली ऱ्यापर प्रायः सुन्नुहुन्छ। अब लास्ट एकजना, कस्तो छ तिमीलाई, के छ तिम्रो खबर?
कस्तो छ तिमीलाई, कस्तो छ, ओइ कस्तो, हान्नु हान्नु।
फ्लोमै हानौँ। कस्तो छ तिमीलाई, के छ तिम्रो खबर? Guess, any guess? दाइलाई सुन्न चाहिँ सुनेको छ?
कस्तो छ तिमीलाई, कस्तो खबर, कसको, यति मात्रै भयो कि अलिकति लामो बनाउने त।
एउटा क्लु दिउँ, पोखराको हाम्रो ऱ्यापर।
हुन्छ, क्लु देऊ न। कस्तो छ तिमीलाई, हाम्रो उयो हो क्या, बिजेन, बिजेन होइन, टुकी टुकी टुकी, okay okay okay, Tuki in the house, Tuki भाइ म्याच है, पोखराबाट, ए काठमाडौँबाट।
होइन होइन, यस यस यस, Tuki Tuki, एकदम टुकी एकदम दामी लाग्छ। ल ठिक छ, हाम्रो सबै मिलाउनु भयो तपाईँले, एउटामा चाहिँ मैले क्लु थिएँ, ठिक छ, तर तपाईँले चिन्नु चाहिँ भयो।
ओके, यस,
सो अब अघि कुरा गर्छु भनेको थिएँ, जस्तै यमबुद्ध दाई, यमबुद्ध दाई चाहिँ तपाईँले कहिले चिन्नुभयो?
ओके, यम दाई।
जस
मैले यमबुद्ध दाई चाहिँ, यम दाईको चाहिँ मैले फर्स्टमै मैले गीत चाहिँ खासै साथीभन्दा अगाडि, साथी नै होला सायद सुनेको।
प्रायःको चाहिँ साथी हो।
सबसे स्टार्ट सुनेको साथी। मलाई यस्तो गुजो भने मैले यो पहिला नि अर्को पोडकास्टतिर नि भने, मैले एक हप्ताभित्र मैले कपी गरेर मैले एकजना दाईको बिहेमा भक्तपुरमा गाइदिएको पनि थिएँ कि यो मेरो बाल्यकाल कभर गाइदिएको थिएँ कि, अनि सबले ल मैले गाएको जस्तो अलिकति फिल भइरहेको क्या होइन।
ए कभर, कभर।
अब त्यहाँ मैले भने यम दाईको गीत हो यो होइन, मैले चाहिँ कभर गरेको भनेर। अनि के भन्दै थिएँ बिर्स्यो हौ।
जे होस् अब तपाईँले यम दाईको फर्स्ट गीत सुनेको साथी।
त्यस साथी, अनि त्यहाँबाट त्योभन्दा अगाडि अगाडि नै सुनेको थियो होला, तर मलाई चाहिँ अलिक दिमागमा याद भएको साथी। अनि त्यो फुटपाथहरू त पछि आएको हो नि त।
तपाईँलाई जस अब यमबुद्ध दाईले गरेर तपाईँलाई केही उ भएको छ कि लाइफमा इन्सपायर हुने केही?
यम दाईले त खतरा, यम दाईबाट सुरु भएको हो नि त। अब मतलब ऱ्याप चाहिँ मलाई पहिलादेखि नै मन पर्थ्यो, यम दाईभन्दा अगाडि गिरिश दाई थियो नि त होइन, अनि उनीहरूको सुन्थेँ, मलाई जोस चाहिँ आइरहेको हुन्थ्यो।
हजुर हजुर।
तर यम दाईले चाहिँ अझै के हुन्छ नि, अझै बुस्ट गरिदियो कि ल कान्छा गर त कडा हुन्छ भनेर चाहिँ अलिकति बुस्ट गर्यो। अनि
जस कतिले एग्री नगर्ला, तर जस यमबुद्ध दाईले गरेर नै अहिले यो जुन अहिले यो इन्डस्ट्रीले कमाउन सक्ने भइरहेछ, अहिले मेन स्ट्रिम आइरहेछ इन्डस्ट्री, मलाई चाहिँ त्यस्तो लाग्छ।
इन्डस्ट्री यो सही हो,
जस दाईको बारेमा धेरै बोल्नु नै हुँदैन क्या, त्यो फेक जस्तो पनि हुन्छ, तर मनमा धेरै माया छ, किनकि थाहा छ कतिको योगदान छ दाईको सिनमा, सबैले रेस्पेक्ट नै गर्नुपर्छ।
यम दाई माया छ दाईलाई। रेस्पेक्ट। लिरिक्स सुन न आम्बो दाईको यार, आम्मा कसम, त्यो फुटपाथ भरि भर न यार।
हो, त्यो चाहिँ मेरो पर्सनल बेस्ट हो क्या, मान्छेको चाहिँ साथी हो, साथी पनि दामी लाग्छ, तर मेरो पर्सनल बेस्ट चाहिँ फुटपाथ नै हो।
तर त्यो स्टोरी मेरो अलिकति मिल्छ मिल्छ जस्तो लाग्ने कि अलिकति हुन्छ नि।
हामी अब स्ट्रिटबाट आएकोहरू प्रायः त्यस्तै हुन्छ।
त्यो चाहिँ हो।
अनि हामी सँगै हिँड्दाखेरि पनि मान्छेहरू चाहिँ तपाईँलाई जस्तै वाइबा बुद्ध छ, मान्छेले चाहिँ यम बुद्ध दाई, यम बुद्ध दाई भन्दा हुन्छ नि होइन?
यस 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 यस, हो नि, धेरैले भन्छ, तर एक हिसाबले खुसी पनि लाग्छ होइन। अब जस अब यम दाईको त्यो उयसबाट चाहिँ होइन कि अब जस यम दाईको नाम आयो है, फेरि अब बिर्सेको हुन्छ नि त हामीले त, यम दाई भन्दाखेरि ओ यम दाई भनेर भन्यो नि त, अब त्यो याद चाहिँ दिलाउँछ जे होस् केटाहरूले, thank you होइन।
हजुर हजुर। जस अब त्यस्तो उयो चाहिँ होइन, जस मान्छेहरू झुकिन्छ, अडियन्सहरू त्यो अलिकति कन्फ्युज भएको हो।
नाममा चाहिँ अलिक कन्फ्युज हुन्छ। सो अनि नाम चाहिँ मैले त्यही खासै जब यम दाई जानुभएपछि चाहिँ मैले नाम चाहिँ मेरो वाइबा बुद्ध होइन, किनकि मेरो थर चाहिँ वाइबा हो, म तामाङ हो होइन, मेरो थरको पछाडि थर हुन्छ वाइबा हो।
अनि त्यो वाइबालाई चाहिँ
अगाडि ल्याउनु भयो।
अगाडि ल्याएर चाहिँ अनि मेरो बच्चादेखिको आमा बाले राखिदिएको नाम चाहिँ बुद्ध नै हो। सो अनि त्यसैले वाइबा बुद्ध होइन, त्यसरी चाहिँ भएँ।
ठिक छ, जे होस् अब दाइलाई साउट आउट छ। हामी अब रिसेन्टली अब कन्ट्रोभर्सीहरू भइरहेको थियो नि त, जस्तै अब यो हामी चाहिँ अब टपिक बाहिर जाउँ एकचोटि।
ओके,
हाम्रो कुमार सागर दाई र सजन श्रेष्ठ दाईको कन्ट्रोभर्सी थियो नि त जुन, त्यसमा चाहिँ तपाईँको ओपिनियन केही छ कि अब यस्तो पनि गर्नु नहुने, यस्तो पनि गर्नु नहुने टाइपको हुन्छ नि
तर त्यो गर्ने नै होइन खासै मेरो भनाइ चाहिँ, किनकि एउटा गाना हो होइन, जिस्किएर गाना जिस्किने चिजै हुन्न यस्तो कुरामा चाहिँ।
विरोध? हजुर
एउटा उसले पनि एउटा यो भनेको कुमारले त एउटा हुन्छ नि भगवान् होइन, उसले चाहिँ हामीलाई भेट्यो भगवान् भन्छ, हामी नि भगवानै भनिदिन्छु होइन। अब एकदम हम्बल छ मान्छे, मैले दुई तिनचोटि भेटेको पनि हो, उसले मलाई घरै लगेको हो होइन, तिमी पनि थियौ घर लाँदाखेरि होइन, उसले गीतहरू सुनायो, अपकमिङ म्युजिकहरू सुनायो, दामी थियो होइन।
हजुर, म नि थिएँ।
अनि त्यो साजन दाई, सजन दाई पनि मैले भेटेको हो, दोङको हाम्रो स्टुडियोमा भेटेको हो।
सजन दाई, सजन दाई।
दाइले नि भ्लग किन नगरेको भनेर सोधिरहेको थिएँ। तर म चाहिँ के भन्छु नि अब त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यस्तो नगरेको भए चाहिँ राम्रो हुन्थ्यो।
अब मलाई चाहिँ के लाग्यो भने ठिक छ सजन दाईहरूले जोक गर्नुभयो त्यो भन्नुभयो, तर विरोध गर्नेहरूले चाहिँ एकचोटि कुमा दाईलाई के छ, चित्त दुख्या छ कि छैन त्यो बुझेर विरोध गर्नुपर्ने। अनि मैले ऊ पनि देखाएको थिएँ कि विरोध गर्नेहरूले चाहिँ त्यो कुमा दाईको सपोर्टको लागि गरे होइन रहेछ क्या।
त्यो फेस
मैले एउटा हेरेको थिएँ कि न्युज, अनि एकजनाले चाहिँ के भन्दै थियो भने फेस आइरहेछ, नाम पनि राख्नु है, नाम त्यहाँ त्यो अब कट गर्न बिर्सेछ क्या त्यहाँनिर होइन, नाम राखिदिनु ल, मेरो चाहिँ नाम रकस्टार ऊ हो, त्यहाँ नाम चाहिँ राखिदिनु है यताउता।
ए त्यो
त्यो उनीहरू त्यहाँ विरोध गर्न आएको होइन रहेछ क्या, आफ्नो प्रमोट गर्न आएको रहेछ क्या।
त्यहाँ प्रमोट गर्नु त्यो हुन्छ त्यस्तो।
अनि जस अब दुईजनालाई, दुईजना आर्टिस्ट हो, कमेडियन एउटा सिङ्गर हो, तर दुईजना दामी हो, बिचको मान्छेले बिगारेको हो यो जे होस् होइन। मलाई चाहिँ त्यो लाग्छ। मैले चाहिँ तपाईँलाई हजुर
तिमीले भनेको नि त्यही हो होइन त्यो, तर त्यसरी त्यो गीतलाई नै नबिगारिदियो भने चाहिँ राम्रो हुन्छ।
त्यसरी चाहिँ
त्यो दाइ त्यस्तो होइन फेरि, फेरि भाइ हो फेरि
त्यस्तो त्यो उयो सपोर्ट ऊ चाहिँ होइन, दाइले आफ्नो ओपिनियन राख्नु भयो हो, मैले सोधेको नि त्यही हो दाइलाई।
त्यही हो खासै।
सो तपाईँको नजरमा अहिलेको यङ न्यू ऱ्यापरमा टप 5 एउटा 5जनाको नाम लिनु पऱ्यो भने यङ अब जस्तै हसल गर्दैछ अहिले भर्खर भर्खर,
ओके,
यङ्गेस्ट ऱ्यापरहरू भनौँ न, यङ ऱ्यापर नयाँ गर्दै आएको भाइहरूमा
अब नेपालको श्रीपेजकै कुरा गरौँ,
श्रीपेजकै होइन, नेपाली सिनमै अब तपाईँको सर्कलमा देखिरहेको टप 5मा होइन, मेरो नाम नलिए नि हुन्छ, केही हुँदैन।
श्रीपेजकै सिनमै। ओके ओके, टफ। ए मैले अगाडि लिन आँटेको थिएँ फेरि, तर ऊ चाहिँ मेरो मनमै छ है केटा हो। तर म टप 5बाट चाहिँ अब सबसे अगाडि वाइल्ड मार्टिन भाइ,
Shout out to Wild Martin Party,
अनि हाम्रो अर्को को भन्ने के अरे नामै बिर्स्यो, के अरे आरजी भाइ,
RJD।
अनि हाम्रो अर्को यङ वे पनि राम्रै छ यार, दामी छ, दामी सब।
दुईजना राम्रो छ। अब दुईजनाको बिफ सेलाइ हुन्थ्यो सकेसम्म, किनकि सिनमा बिफ धेरै छ होइन। कति भयो, 3जना भयो।
तिनजना भयो। अब अर्को दुईजना, एउटा बुहारी नानी छ, बुहारी नानी हो, बुहारी नानी छ।
मन्जु, ए मन्जु खुसी होला अब।
अनि अर्को
लास्ट एउटा भन्नु दाइ,
लास्ट एउटा को भन्ने
होइन तपाईँले सिनमा भन्दा नि अब तपाईँको सर्कलमा देखिरहेको भन्दा नि हुन्छ।
देखिरहेको अब
अब एउटा
हाम्रो यहीँ छ, ऊ बसिरहेछ त, राजभाइ, राजभाइ इन the house.
राजभाइ, Shout out to राजभाइ। ल ठिक छ, अब लास्टमा छौँ हामी।
यो
अब लास्ट चाहिँ अब अन्तिममा चाहिँ तपाईँ अडियन्सलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
अडियन्सलाई, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम मनदेखि नै माया छ। मेरो नयाँ नयाँ प्रोजेक्टहरू आउँदैछ, अनि मलाई मात्र होइन सम्पूर्ण आर्टिस्टहरूलाई, ऱ्यापरहरूलाई सबैलाई सपोर्ट गर्नु होला होइन, मलाई मात्र नै भन्दिनँ। अनि भगवान्लाई कहिले पनि दुवा माग्दाखेरि भगवान् मलाई यो गरिदिनु भनेर कहिले नभन्नु रे होइन, सबैलाई माग्नु रे के, सबैलाई माग्नु रे। अनि चाहिँ भगवान्ले चाहिँ यसले चाहिँ यसको लागि होइन, यसले सबैको लागि माग्दा चाहिँ म चाहिँ यसलाई हेरिदिन्छु भनेर हेर्छ अरे भन्ने चाहिँ सुनेको है। अनि त्यसैले म जहाँ गए पनि भगवान् देखिन जाँदै भगवान् सबैको रक्षा गर्नुहोस् अनि मेरो पनि रक्षा गर्नुहोस् भनेर भन्छु कि। अनि सबैलाई मनदेखि नै माया छ, अनि सपोर्ट गरिदिनु होला होइन, सबै आर्टिस्टहरूलाई होइन, अन्डरग्राउन्डदेखि लिएर माथि चलेकोहरूलाई पनि होइन, सबैलाई। त्यति नै हो मेरो भनाइ चाहिँ होइन, सबैलाई माया छ अनि सबलाई I love you.
क्या सिरिङ्ग भइरहेको त्यो हुन्छ नि भगवान्को कुरा, त्यो माग्दाखेरि एक्लैलाई नमाग्नु, सबैको लागि माग्नु, त्यही भएर नि तपाईँ वान अफ the ग्रेटेस्टमै पर्छ क्या। अब त्यो मान्छेले एग्री गर्ला नगर्ला त्यो मेरो ओपिनियन हो। जस अब एकदम हम्बल, एकदम मनबाट सबैको लागि भलो सोच्ने, आफ्नो फाइदा मात्र नहेर्ने। अब पर्सनली भन्नुपर्दा मलाई कति हेल्प गर्नु भएको छ भनेर त्यो मलाई थाहा छ, खुलाउन चाहिँ मिल्दैन।
त्यो होइन, यो कुरा तर म होइन, म चाहिँ यस्तो कुरा होइन, तर मलाई चाहिँ के लाग्छ भनेदेखि पहिला म एकदम फटा थिएँ कि होइन, बुद्ध अलिकति दुष्ट भने जस्तो अलिकति हुन्छ नि, अलिकति युद्ध गर्ने टाइपको त्यस्तो भन्यो। जब म बौद्धमा बच्चादेखि काम गर्न थालेँ अनि मान्छेहरूको धर्म देखेँ होइन, होइन यो धर्म त राम्रो हो, म त्यहाँबाट लाग्दा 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 चाहिँ अनि हो रहेछ है, आफूले धर्म गर्नु, धर्म गरेको फल पाउँछ, त्यो फल राम्रो पाएँ होइन। मैले कतिचोटि फिल गरेको छु कि मैले नराम्रो मान्छेले नराम्रो भन्दाखेरि त्यो नराम्रो मलाई पनि भनिरहेको छ कि होइन,
त्यस्तो त हुन्छ। अब
त्यो गिभ एन्ड टेक हुँदो रहेछ, कर्म भन्छ नि, हुन्छ। त्यसैले सबैलाई चाहिँ एकदम होइन हातै जोडेर के एकदम यसरी नै माया छ सबलाई होइन। त्यही मबाट केही गल्ती भएको छ भनेदेखि सो सरी बोलीमा होइन, दाजुभाइ दिदीबहिनी कसैले नराम्रो बोलेको छ मन परेछ भनेदेखि so sorry, I love you guys, Sakala बिन्दु हो कि
म नि लक्की नै सोध्छु आफूलाई, किनकि दाइको त्यो रूप हुँदाखेरि चाहिँ म भेटिनँ।
होइन यार, होइन होइन होइन, त्यो होइन, त्यो अब त्यो रूपकै कुरा गरेँ नि त म चाहिँ, तर म एकदम फटा थिएँ कि आमा हुन्छ नि त्यो एकदमै फटा होइन। अब
त्यो एज पनि हुँदो रहेछ प्राय, अब म पनि थियो कुनै बेला, तर ठिक छ।
तर म चाहिँ एकदमै फटा थिएँ कि एकदमै हुन्छ नि, म लिडर बन्नु मन लाग्ने हरेक कुरामा, ओइ गएर पिट त्यसलाई, ए यस्तो हो क्या, त्यस्तो त्यस्तो थियो। अहिले अब त्यो सम्झिँदा चाहिँ अब हुन्छ नि अति नै छ्या मैले के गरेछु।
दाइको एउटा गीतमा पनि सुनेको छु के, पुरै के अरे रिसमा हुँदा पुरै टोलको पसलहरू बन्द, यो लाइन चाहिँ प्राय म अब हाम्रो टिमबाट ट्र्याप साइडमा आउने केटाहरूले पनि भन्छ क्या, यो लाइन चाहिँ दामी लाग्छ, रियल पनि हो भन्छ।
ओके, अरू बन्द हुन्छ।
अब उनीहरू सानैदेखि यतै बसेको, म चाहिँ पछि आएँ भयो, तर उनीहरूले चाहिँ देखेकै हो अरे कि। अब त्यो हुन्छ नि दाइ रिसाएपछि चाहिँ वरिपरिको पसलहरू चाहिँ ट्याक ट्याक, सटरहरू चाहिँ ड्याङ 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 तानिन्थ्यो अरे, त्यो फिल्म जस्तो हुन्थ्यो तर रियल हो एकदम।
त्यतिखेर चाहिँ के हुन्थ्यो भनेदेखि होइन, अब केटाहरू टन्नै हुन्थ्यो, अनि झगडा पर्दै सबैले अब हात त हान्दैन, ढुङ्गा बोकेपछि अब त्यहाँ किन सटर बन्द हुन्छ नि, सिसामा लाग्छ होइन, अब त्यो के हुन्छ होला, उनीहरूलाई पनि नोक्सान हुन्छ, उनीहरूले चाहिँ बन्द गर्छ।
पसलहरू
अनि त्यो टपिक लिएर चाहिँ मैले चाहिँ अनि
यही कुरामा नि अब आजभोलि धेरै ग्याङ्स्टर ऱ्यापरहरू छ होइन, उनीहरूलाई चाहिँ एउटा सुझाव दिनु पऱ्यो क्या तपाईँले। जस्तै अब तपाईँले त्यस्तो गरे हो पहिला, तर अहिले आएर त्यो एकैचोटि यस्तो स्विच हुनुभयो नि त, हम्बल एकदम त्यो कसरी चाहिँ अब हुन्छ नि, एउटा कुन मोमेन्टले चाहिँ तपाईँलाई अब यसरी हम्बल बनायो?
होइन, अब हम्बल बनाउने कारण चाहिँ मेरो एउटा रानी, मेरो मुटु होइन, ए सबै मेरो कलेजो, मेरो फोक्सो, ए सबै बनाउने चाहिँ मेरो बुढी हुनुहुन्छ। हरेक कुरामा सपोर्ट गर्छ होइन, खा नखा होइन, अनि अब राम्रो चिज चाहिँ खाऊ, नराम्रो चिज नखाऊ। तर मैले छोडेको धेरै भइसक्यो होइन रक्सी विडहरू, अनि स्मोक गर्छु, स्मोक चाहिँ छोडिदिनु भन्छ क्या। अनि कोही कोही बेला काम गरेर अति थाकेर आइरहेको हुन्छ, अनि बुढीले के भन्छ, यसो खाने भए बियर सियर खानु न, यसो कहिले के हुन्न होइन। मैले त्यो त्यागिसकेँ कि त्यो खाँदिनँ म भन्छु कि, अनि म खाँदिनँ पनि होइन।
खानु नै हुन्न दाइ त्यो।
अनि मेरो दाजुभाइहरू अब यो जुन चाहिँ अघि झगडाको कुरा ग्याङ्स्टर के के भनौँ, त्यही अब झगडा गरेर खास केही पनि हुँदैन, भोलि आफूलाई चाहिँ टाउकोमा थाप्लाउनु पर्छ होइन।
हजुर हजुर।
अब के हानेर भाग्ने, बोर्डर बारे हो, इन्डियातिर दुबईतिर भाग्यो मात्र हो, न त यहीँ काठमाडौँमा बसेर त गाह्रो हुन्छ। झगडा गर्ने नै, झगडा गर्नु चाहिँ एकदम गलत हो खासै होइन। मेन कुरा खान नै गलत हो क्या।
प्रायः चाहिँ खाएरै हुन्छ होइन, भोगेको अनुसारले चाहिँ मैले पनि त्यही हो।
कसम केही हुँदैन मसी होइन, म भन्छु भगवान् कसम खाएर केही उँभो लाग्दैन, केही उँभो लाग्दैन, कोही पनि ठुलो भएको छैन।
ठ्याक्कै रिग्रेट हुन्छ त्यो, मलाई नि छ, दाइलाई नि छ
ठिक छ होइन। अहिले मेरो पोडकास्ट हेर्ला दाजुभाइहरूले, ए यस्तो बोले यस्तो बोले यस्तो बोलेर के होइन, हामी खाने मान्छेले होइन। त्यो एक समय आउँछ कि अनि त्यहाँबाट थुक्क हो रहेछ दाइले भने त्यो बेला मैले छोडेर मैले पैसा सेभिङ गरेँ भए त मैले त्यतिखेर बाइक आउँथ्यो यार, मेरो त्यतिखेर गाडी आउँथ्यो, हो हुन्थ्यो कि।
हो।
तर अब हुनु चाहिँ हुन्थ्यो, तर त्यो ड्रगहरू चाहिँ नलिनु होइन। अब लदै लागेको छ भने चुरोट खानु,
प्रायः त्यही जस ऱ्यापरहरू प्रायः ड्रगमै भिज्यो के मेन चाहिँ, त्यो चाहिँ नगरिदिनु होला सकेसम्म, किनकि अब ऱ्यापलाई अब तपाईँले कामको हिसाबले ल्याएछ भने कामको हिसाबले लिनुपर्छ, त्यो चाहिँ हुनुपर्छ।
त्यो चाहिँ हो। नसा लिएर केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
हजुर दाइ, अब कार्यक्रमको नि अब अन्त्य नै भयो भनौँ।
Okay ओके, होइन होइन यार, के छ म चाहिँ यार ज्यान दिन तयार छु केटाहरूको लागि यार, दाजुभाइहरूको लागि।
just thank you so much दाइ, तपाईँ आइदिनु भयो। यत्तिको भएपछि बुद्ध दाईको साथ भएपछि चाहिँ यति चाहिँ के हो, बौद्धमा चाहिँ आँखा चिम्लेर हिँडे पनि डर हुँदैन क्या यति चाहिँ।
आ त्यस्तो होइन म।
त्यहाँ प्रायः मैले भोगेको अब मलाई चाहिँ अब म त आएँ नि एक्लै हो नि आएको, अब हाम्रो साउट टु बिकी दाई, बिकी दाईले गरेर हो दाईसँग चिनजान भएको, अनि फेरि shout out to Break Station, brake स्टेसनले गरेर बिकी दाई चिनेको हो। जस ठिक छ, अब कार्यक्रमको अन्तिम पनि गरौँ, फेरि बोल्या भए बोल्यो बोल्या बोले हुन्छ कि फेरि बोलेपछि कुरा तन्किन्छ।
समय बितेको थाहै हुँदैन।
अर्कोचोटि नि बोलाउने हो दाइलाई फेरि केही टाइमपछि अब फेरि बोलाइन्छ।
आउनेछ। भोलि नै आइदिन्छु रे अझ क्या हो, भोलि आउँछु नि म फेरि।
एपिसोड 1 पनि वाइबा बुद्ध दाई, 2 पनि वाइबा बुद्ध दाई गर्नुपर्छ क्या हो।
ठिकै छ, गर्नुपर्छ।
ठिक छ, सबैजनालाई जस अब सपोर्ट गरिदिनु होला हामीलाई पनि, दाईलाई पनि। अब दाईको म्युजिक भिडियोहरू आउँदैछ, नयाँ म्युजिक भिडियो सोजहरू आउँदैछ, सोजहरू अब आफ्नो ठाउँमा छ भने भिजिट गरिदिनु, सो हेर्नु, दाईको सोज रमाइलो हुन्छ एकदम, हँसाउनुहुन्छ टाइम टाइममा दाईले बिचबिचमा, रमाइलो हुन्छ एकदमै। र त्यो भन्दै अब सबैलाई बिदा माग्न चाहन्छु।
बिदा माग्न चाहन्छु
दाईलाई त एकदम मनदेखि धन्यवाद।
सबलाई, मेरो दाजुभाइ दिदीबहिनी को को हेर्नु भएको छ एकदम मनदेखि नै thank you so much. अनि लाइक सेयर सब्सक्राइब हानेर नबिर्सनु नि, फेरि गाह्रो पर्छ अरे।
यति भनेपछि
इस्क्री होला बेबी,
दाईको च्यानलबाट आधी सब्सक्राइबर त आउँछ होला हामीलाई।
आउनै पऱ्यो है प्लिज गाइज, आउनु पऱ्यो। भ्लग हुन्छ कि म्युजिक हुन्छ सबैबाट,
ठिक छ, सब्सक्राइबर भन्दा नि अब जे होस् माया देखाइदिए पुग्छ, त्यही हो।
त्यही हो।
अब जे होस् thank you so much दाई।
Thank you very much
ल मैले चाहिँ तन्काउनु पर्ने, दाईले फर्स्टमा त यतिको हम्बल हुनुहुन्छ क्या दाई।
अनि thank you so much Trap Site.
Trap Side Records, okay. सबैलाई बिदा माग्न चाहन्छु। एक अब सी you next एपिसोडमा चाहिँ अब तपाईँहरूलाई एकदम भेट्नेछौँ हामी।
Okay,
next guest पनि सरप्राइज छ, अब त्यो अब हामी पछि एनाउन्स गरौँला। यति भन्दै सबैलाई bye bye, have a nice day. Have a अब जस्तो के होली अब सायद होली कट्छ होला, तैपनि सबैलाई ह्याप्पी होली, रङ्गिन होस् तपाईँहरूको लाइफ, होली मात्र होइन।
Holi
यति भन्दै सबैलाई बाई बाई, पिस आउट।
होला बेबी।